Mardi trek 2021। यहाँको हिमाल, बादल, हावा र मौसम निकै मोह लाग्दो छ। हाम्रो आठजनाको यात्रा यहीँदेखि नै सुरु भयो।
खतरा रमाइलो हो, अँध्यारो त अँध्यारो नै हो, खतरा है। कुहिरोले पुरै भर्यो कि।
समात त चिसो।
हामी अहिले बादलमा छौँ जस्तो फिल भयो, तर यहाँ क्यामेरामा अलिकति आएन केटाहरूले। महाकाटक चाहिँ जताततै हेर्नु यस्तो कुहिरो कुहिरो छ नि त होइन, अनि थाहा थिएन। ल फाइनल्ली हाई क्याम्प आइसकेको छौँ।
फाइनली
हामी आइपुगेछौँ।
Destination Mardi Himal high camp. High is 3550 होइन।
अब यहाँ यस्तरी सुत्दिने हो, अति थकेला हेर्नु।
छ।
यहाँ आएपछि मजा छुट्टै हो कि।
फाइनली हाम्रो दारू।
ए हेलो हेलो
लक्ष्मण भाइ, तिमी क्यामेरा मलाई दिएर तिमी हरायो। तिम्रो साटो एकैछिन माथिको भ्लग चाहिँ मैले बनाइदिएछु।
मैले बल्ल यहाँ मेरो टोलीहरूलाई देखेँ।
हिमालमा टल्कियो जस्तो रातो रातो चेन्ज हुन्छ। बल्ल हाम्रो लक्ष्मण भाइ आयो। बाबु, तिम्रो साटो अघिको सबै भ्लग मैले बनाइदिएछु है।
मौसम अति दामी यार, बाटो हिँड्दा हिँड्दा साइको भयो। अक्सिजन लेभल त मेरो 81 अनि हाम्रो रोहित दाईको 84 छ। हामी आउनलाई यति कठिनाइ भयो, तर मजा छुट्टै भयो। तर हिमाल देख्ने बित्तिकै वाउ छ होइन।
ए।
अहिले चाहिँ हाम्रो ब्रेक।
भन्छन् नि, हाम्रो हातले जति नै आकाश छोए पनि पाउले जमिन छोड्न कहिले नबिर्सिनु। त्यसै गरी सुरुवात भयो हाम्रो आठजनाको यात्रा। यात्रा गर्दै जाँदा रमाइलो, हिँडाइ, थकाइ र कठिनाइ आदि धेरै कुरो हुँदो रहेछ। भन्छन् नि, हामी गन्तव्य पुग्ने ठाउँमा भन्दा बढी ती बाटोहरूमा धेरै रमाउने गर्छौँ, तर गन्तव्यमा पुग्नुको मजा बेग्लै थियो।
ल thank you Ashish दाई है। यहाँ हाम्रो ड्रोन भर्खरै आइसकेको छ अनि साउट आउट हाम्रो सुभाष दाई। अब हाम्रो यहाँ दुईवटा ब्याग छ मार्दी ट्रेकको लागि। अब हामी यसरी नै निस्किँदैछौँ। के कसो हुन्छ हजुरहरूलाई अपडेट दिँदै गर्छु। आजको भ्लग अब हामी आज 21 भइहाल्यो क्यारे, टिकाको भोलिपल्टकै भइहाल्यो। अनि हामी 24thमा चाहिँ यहाँ आउने तरिकाले हिँड्दैछौँ क्यारे होइन। 3-4 दिनको ट्रेक हो हाम्रो। यसरी नै छ। अब हेर्दै जाऊँ है त के कस्तो छ हाम्रो रमाइलोहरू हजुरहरूले।
मलाई हतारको कारणले भिडियो गर्नुपर्छ भन्ने नै भुसुक्क बिर्सिएको थिएँ। आबु खैरेनी कटेपछि हामीले एउटा दाइले लियौँ अनि खाना खानालाई रोक्यौँ। सुभाष दाइले र मैले रोटी खायौँ, बाँकी 5जनाले भात खानुभयो। त्यो भात देखेर मलाई घरको निकै याद आएको थियो। घरमा ढिलो आउँदा कुरेर बस्ने मेरी आमा आज छोरो घरमा थिएन, के गर्दै हुनुहुन्छ भनेर चिन्ता छुट्टै र मार्दी कहिले पुग्ने भनेर आतुर त्यस्तै थियो। त्यसपछि हाम्रो यात्रा फेरि सुरु गर्यौँ। अब पोखरा कहिले पुगौला जस्तो भएको थियो। अब पोखराको चिन्ता थियो, कहिले पुगिन्छ भनेर। जीवनको यात्रा अझै लामो छ, गन्तव्य छुन सकिएला नसकिएला, तर पनि यात्रा सधैँ जारी रहनेछ भन्ने सोच लिँदै हामी अघि बढेका थियौँ।
पोखरा पुग्न थाल्दा ती हिमाल टल्किएको देखेर मन छुट्टै प्रसन्न थियो अनि कति बेला पोखरा पुग्यो थाहै भएन।
ए गाइज, अहिले चाहिँ हामी यहाँ पोखरा बस पार्कको पृथ्वी चोक भन्ने ठाउँमा आइपुगेको छौँ। हामी मसँग गरेर हामी 7जना टोली आएको छौँ। 3जना दिदी हुनुहुन्छ, 4जना दाइ हुनुहुन्छ। मसँग गरेर टोटल 7जना छौँ। बिच बाटोमा अलिकति हाम्रो हेल्थ राम्रो नभएको कारणले गर्दाखेरि मैले त्यस्तो भ्लगहरू चाहिँ गर्न मिलेन, लाइक भित्रैबाट आएन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँको अहिले अपडेट दिँदैछु। अहिले लगभग लगभग हाम्रो 12 बजिसक्यो, हामी 8 बजे 4 घन्टामा आइपुग्यौँ यहाँ। सो के कस्तो हुन्छ अब फेरि हेर्दै जानु होला।
अझ एउटा दिदी आउन बाँकी रहेछ। दिदी आइसकेपछि।
4, 5, 6, 7, 8, 9। ल अहिले हामी चाहिँ यहाँ आएर टक्क दामी तरिकाले सपिङ गरेको छौँ। यहाँ 7878को खतरा सपिङ हानेको छौँ हामीले होइन। अनि एउटा दिदी अहिले पनि यहाँ थपिसकिनु भएको छ। ल
Yo man, we are going to ahead. के अरे हरिचोक।
अहिले चाहिँ हामी यहाँ 4जना छौँ है टोटल। अनि अर्को क्याबमा चाहिँ 4जना दिदीहरू हुनुहुन्छ। टोटल हामी 8जना भएको छौँ। अहिले चाहिँ हामी हरिचोकबाट माथि मार्दी, धेरैले मार्दी नि भन्छन्, मर्दी नि भन्छन्, तर खासमा मर्दी चाहिँ हो भन्छन् है। तर धेरैले नि मार्दी नि भनिरहेको हुन्छ। तर
हाम्रो दाइले के भन्नुहुन्छ? दाइ के हो खास नाम? दाइ भन्नुहोस् न।
तपाईँहरू जाने कहाँ हो पहिला?
हामी त मर्दी जाने हो।
हो त्यही हो नामै।
मर्दी हो कि मार्दी हो?
अन्नपूर्ण बेसी क्याम्प भन्छ त्यहाँ, अस्ट्रेलियन क्याम्प भन्छ, धेरै छ क्या त्यो ट्रेकिङ गर्ने ठाउँ।
त्यहाँ त छ।
तपाईँहरू मार्दै जाने भनेको काँडैमा झरेर जाने हो।
भनेपछि हजुरले मार्दी भन्नुहुँदैछ।
हुन्छ धम्पुस।
गाडी त यता नौडाँडा हुँदै गरेर जानु पऱ्यो होइन?
धम्पुसबाट पनि जान्छ क्या जान त।
हामी धम्पुस हुँदै जाने हो।
धम्पुस पनि जाने हो भने तपाईँहरू फेरिसँग जानु पऱ्यो गाडीमा।
सो ल अब हामी जाँदैछौँ टक्क होइन, अगाडि बसेर टक्क लाएर ढक्क अङ्कलसँग दाईहरूसँग। अब अति रमाइलो गर्नुपर्छ, अति रमाइलो गर्नुपर्छ है। दाईले हामीलाई एकदम सहयोग गर्नुभएको छ। ल सो अलराइट, अहिले चाहिँ हामी हरिचोकमा छौँ है। यहाँबाट हुन्छ दाइ, अहिले चाहिँ यहाँबाट अब धम्पुस जानलाई चाहिँ हामीले 2.5 घन्टा गाडीमा मात्र लाउँछ है। अहिले जिप चाहिँ हामीले रिजर्भ गरेको छौँ। यहाँ हाम्रो दाईहरूले एकदम मिलाइदिनु भएको कारणले गर्दा एकदम सस्तो रिजनेबल प्राइसमा हामी यहाँबाट जाँदैछौँ है। होइन दाइ, केही भनिदिनु हजुरले?
हो।
यहीँ छ दाइ ड्रोन।
मलाई भन्नु भएन तिमीले?
हजुर
अब हामी त यहाँ हरिचोकबाट धम्पुसतिरको यात्रा छ। आज फेरि धम्पुसबाट हामी चाहिँ 3 घन्टा जति 3 आवर लगभग त्यति हिँडेर हामी हाई क्याम्प होइन भाइ, हाई क्याम्पतिर लाग्नेछौँ।
हाई क्याम्पै
अब यो चाहिँ हाम्रो धम्पुसतिरको यात्रा।
ल यहाँ पानी अमला है, यस्तो हुन्छ पानी अमला।
ओए खाना कस्तो जडीबुटी हो?
एकदम खानुभएको थियो अरे सानोमा, अहिले पनि खाँदै हुनुहुन्छ।
दाइ एउटा फोटो खिचिदिनु न हाम्रो ग्रुपको। ल आऊ सुभाष बस्छ कि यहाँ।
अहिले चाहिँ बमिट रोग छ अरे है, खतरा
ओ my God, के चाहिँ यस्तो ममता पौडेल
अति चिसो भएको छ। ल सबजना यहाँ है स्वास्थ्य माथि हुनुहुन्छ। अब यहाँबाट पुग्नलाई धेरै छैन, 3 मिनट पुग्छ रे। त्यहाँ चाहिँ खाल्टो भएर चाहिँ अनि खाल्टोमा गर्दैछौँ। दिदीहरूले चाहिँ यो केसो दाउरा भन्छ यसलाई,
सल्लाहको होइन दाइ पयुको
पैँयुको दिदीहरूले चाहिँ 6जनाले चाहिँ राख्नु भयो। अनि सुहासले मैले चाहिँ घरबाट ल्याएको कारणले गर्दा चाहिँ अहिले हामीलाई उपयोग भएको छ।
हाम्रो ह्यान्डिक्याप
यो लास्ट चिसो कि यो दाउरा चाहिँ अति चिसो हो
हो, दाउरा चिसो होइन, हात चिसो।
होइन,
ल्याउन पोलो
त्यही कारणले गर्दाखेरि हजुरहरू आउँदाखेरि ग्लोभ्सहरू लिएर आउनु होला, नल्याएको कारणले गर्दाखेरि यत्तिकै हात थिराइरहेको छ,
मलाई पनि ल
एउटा पोलो ल्याऊ भने
अति चिसो है।
पोलो कसकोमा हाल्यो?
ल अब अगाडि हामी हिँड्छौँ, यहाँ डेलिमिट छ है।
ए कुन हाल्ने हो?
कसको ममताको हो?
मेरो
ल अहिले सबको हालत खराब छ है।
मेरो बाइक
यो रोहितले कहिले नघाएको जस्तो नि।
कता कता हुनुहुन्छ है।
यो रोहित त्यही भएर
अहिले चाहिँ हामी यहाँ एकैछिन खानालाई बसेको 6 बजेर अहिले 18 मिनट गयो।
टक्क। अब हामी कहाँ पुगिन्छ होला दाइ? ल भन्नु हजुर।
सिमलबारी।
कति घन्टा लाग्ला यहाँबाट?
1 घन्टा। यिनीहरूको हिँडाइले 1.5 घन्टा।
मेन को को छ यस्तरी अल्छीहरू हिँड्ने?
अल्छी भएर हिँड्ने
म त छैन है।
ममता दिदी?
म त छैन। सबभन्दा अल्छी हाम्रो कान्छी हो। अनि कान्छी कान्छी हो।
यस्तै त हो नि, हिँडाइ हुने नि यस्तै हो कि नाइ?
आफू चाहिँ उडेर अगाडि पुगे जस्तो कि
देखाउ त, देखाउ न।
के देऊ न यिनले यो रोहित
खतरा रमाइलो हो, अँध्यारो त अँध्यारो नै हो, खतरा है। कुहिरोले पुरै भर्यो कि।
समात त चिसो टाउको त
हामी अहिले बादलमा छौँ जस्तो फिल भयो, तर यहाँ क्यामेरामा अलिक त्यति आएन।
छैन यार,
ल हिँड्ने ल।
के ल्याएर हिँड्छ रोहितले तैट। अब
तिमीहरूले ल्याएको छ नि त, कुकुरले खाँदै हिँड न।
यो त खानै हुन्न नि त।
खाम न यो अनियनको खाम न बरु खाम है।
अहिले खाना हुँदैन कि, गाह्रो हुन्छ हिँड्नलाई, गाह्रो हुन्छ अहिले।
नखाऊ के त्यस्तो।
उही गरेर खामला है त।
लगातार हिँडेपछि 3 घन्टामा पुग्ने ठाउँ हामी धेरै समय लागेका थियो। हुन त त्यस्तो बाटो हामी कहाँ पो हिँडेको थियो, हामी त सम्म बाटो हिँडेको मान्छे, डाँडा काँडा त हामीलाई अप्ठ्यारो लागेकै थियो। हामी त्यहाँ पुग्यौँ, फ्रेस भयौँ, खाना खायौँ होइन। अनि त्यसपछि दाईहरूलाई दिदीहरूलाई रामेन खान मन लागेको छ होइन, अनि हामी रामेन खाने भनेर तस खस गर्दै हामी रामेन गराउन थाल्यौँ।
अब रामेन खान लाग्यौँ। हाम्रो सेफ चाहिँ हाम्रो दाइ।
त्यस्तो के ड्राइभर होला मलाई कल गर है।
हामी करेन्ट खाँदै करेन्ट
बस्यो
कस्तो कस्तो फिल हो?
ए एकदमै राम्रो जाडो भयो करेन्ट।
एकदम रमाइलो फिल भयो भाइ।
च्यालेन्ज हान्ने हो, कसले चाँडो भ्याउने भनेर?
नसक्ने, हामी सक्दैनौँ च्यालेन्जहरू।
मैले सक्छु त्यस्तो गरेँ अन्त।
खै यसो हेरिदिनु न त।
हो कि साँच्ची मैले सक्छु कि? ल फेस देखाइदिनु न त। हेरिदिन्छु।
त्यो चाहिँ यस्तो हुन्छ कि भाइ, हामी दाल होइन भाइ,
यहाँ चाहिँ दाल छ, यो दाल चाहिँ पिउने हो आनन्दले।
यसरी नै हाम्रो पहिलो दिन यहीँ समाप्त भयो।
ए वाट्सअप, गुड मर्निङ है। एउटा लास्ट ल्याङ भयो। ड्रोन त ल्याएको थिएँ होइन, ड्रोन ल्यायो। यहाँ मेन प्रब्लम भनेको केबलै ल्याउनु बिर्सेछु, रिमोट टु मोबाइल रिमोट ल्याउनै बिर्सेँ, के अरे केबल ल्याउनै बिर्सेछु होइन। अनि मैले यस्तरी तार जोइन गरेर गराएको थिएँ कि लाइक दुइटा टाइप सी जोड्नलाई, यसरी फेल भयो। चाहिने भन्दा धेरै बुद्धि लागेपछि यस्तै हुँदो रहेछ होइन। यसपालिको भ्लगमा अब ड्रोन मिसिङ अति दामी तरिकाले हुने हो, तर हिमाल चाहिँ खतरा तरिकाले देखिरहेको छ। यहाँबाट अहिले देखाइदिन्छु हजुरहरूलाई है। त्यस्तै भयो। अब यसपालिको भ्लग यत्तिकै इन्जोय गर्नु। गुड मर्निङ,
Good morning, young man.
के छ हालखबर?
This is the next day.
कस्तो भयो त नि रातिको निन्द्रा?
एकदम रमाइलो भयो, अलिअलि रेस्ट भयो होइन।
हजुरहरूलाई म अब सक देखाइदिन्छु है।
यो
या
अलि हिमाल चाहिँ खुलेको छैन बादलको कारणले गर्दा, अब बिस्तारै बिस्तारै खुल्छ होला।
बादल खतरा। सो गाइज, अहिले चाहिँ हामी होटल डायमन्ड रिसोर्टमा बस्यौँ होइन। हाम्रो दाइ हुनुहुन्छ, हामीलाई एकदम राम्रो सर्भिस दिनुभएको छ है। हजुरहरू नि आउनु भयो भने यहीँ बस्नु होला। यहाँबाट फरेस्ट क्याम्पलाई चाहिँ धेरै छैन, 45 मिनट छ। अनि त्यहाँबाट माथि हाई क्याम्प जानलाई चाहिँ लगभग लगभग हामी कति 4 घन्टामा पुगिन्छ होइन, राम्रोसँग हिँड्यो भने हो त्यो छ। अब हाम्रो टोलीहरू चाहिँ अब बिस्तारै प्रस्थानमा हुनुहुन्छ अब आफ्नो गन्तव्यको लागि। सो हाम्रो भिडियो अब यत्तिकैमै स्टार्ट हुन्छ। ड्रोनको एउटा केबल नभएको कारणले एकदम धेरै मिस्टेक भयो, केबल काट्न नि परेको छ। यति राम्रो हिमाल देख्दा देख्दा पनि हामीले त्यसको सुट गर्न पाएको छैन, सो स्याड है। ल अब चाहिँ हामी आफ्नो गन्तव्यतिर हिँड्छौँ। ल जय नेपाल।
यसरी यहाँबाट यसरी उक्लिने होला है।
देखेको हिमालय चाहिँ कुन हिमाल भन्छ दाइ? दाइ देखेको हिमालय कुन हिमाल भन्छ?
माछा पुग्यो होइन?
अन्नपूर्ण हिमाल हो।
ए ल ग्रुपमा बसिहाल नि त।
गरेन नि मैले।
ल
What's up? खै साउट आउट गरे।
तिमीहरू हिँड हिँड हिँड।
अहिले चाहिँ यहाँ दाईको खुट्टामा पहिल्यैदेखि घाउ थियो, त्यसले गर्दा अलिकति डिस्टर्ब गरेको कारणले जुत्ता लगाउनु नमिलेको कारणले अब हामी जुत्ता एक्सचेन्ज गर्दैछौँ। सायद एउटा खुट्टामा चप्पल एउटा खुट्टामा जुत्ता हुन्छ होला,
खुट्टामा चप्पल एउटा खुट्टा जुत्तामा पनि बाध्य भए। बाटो यस्तो चिप्लो छ, एउटा खुट्टाको ग्रिपले समात्ने, चप्पलले जोस पाइला चाल्ने। अब
अरू उपाय म देख्दिनँ केही भने जस्तो भइरह।
यसरी नै हिँड्न पर्ने यार है।
दाइ र म यहाँ यत्तिकै हिँड्दा हिँड्दा गफ गर्दै गर्दै हिँडेको थिएँ, यस्तो दामी भइसक्यो रहेछ आकाशमा नहेर्सँग हिँड्दाखेरि है। आकाशमा हेर्दाखेरि त आँखै खाइदिएर कि यस्तो दामी हो। यहाँ आधी रुखले छेक्यो होला, अति दामी हेर त।
जन्नतमा जस्तो भयो। यहाँबाट पुरै खोला सुसाको आवाज आहा, चरा कुइँ कुइँ गरेको आवाज आहा, हिमाल टल्केको, यस्तो दामी एक्सपिरियन्स भयो होइन। हजुरहरू नि आउनुहोस् एकचोटि।
जङ्गलबाट गुन्जिरहेका हावा शिर शिर बतास बनी आइरहेको नि।
त्यही त, अति दामी छ है। ल ल उताबाट दिदीहरू नि आइरह।
भन्दा चाहिँ झन् खाएको खाएको गर्छ यिनीहरू।
हजुरले खाएको कति खाएको?
एउटा पिस बिस्कुट।
एउटा पिस बिस्कुट मात्र अरे।
खिच्छ कि त्यसले?
खिच्छ रे। कसले, क्यामेराले? ल सब थकित छन् अति दामी तरिकाले।
किन लाउने र म
त्रिकिम्सी
와우, 이거 뭐야, 이거 뭐 애들 음성 녹음도 안 해?
नमस्ते।
के बोलौँ कि नबोलौँ?
ए वाट्सअप गाइज,
भ्लग बनाउनु थाहा
ल भाइ के बोल ल, तिमी चाहिँ किन बसेको यहाँ?
अहिले अति थकेला होइन।
हो ल, हाम्रो साथी सुभाष है।
अब हामी
ल हामी चाहिँ यसरी हामी जाँदैछौँ,
हामी यिनीहरूलाई लिएर जाँदैछौँ।
नेपालको झन्डा बोकेर हिँडिरहेछन् है उनीहरू चाहिँ। हामी चाहिँ आज चाहिँ हाम्रो कहाँ पुग्ने रे? हामी चाहिँ
फर्स्ट क्याम्प ए होइन,
होइन होइन नि, फरेस्ट क्याम्पमा त हामी उस गरेर आइसक्यौँ।
हाई क्याम्प High camp.
हाई क्याम्प पुग्ने। High camp पुग्न कति घन्टा लाग्छ ल भन त भाइ?
4 घन्टा।
तिमीहरूको हिँडाइले 8 घन्टा लाग्छ।
लाग्दैन लाग्दैन त्यत्रो। ल
ल 8 घन्टा लाग्यो नि तिमीहरूको हिँडाइले।
एकदम म छिटो हिँडिराखेको छु। 8 घन्टा होइन, हामी 4 घन्टामा चाहिँ हाई क्याम्प पुग्ने हो।
सो अलराइट गाइज, अहिले चाहिँ हामी बाग्लो डाँडामा छौँ है। सबै दिदी दाईहरू यहाँ हुनुहुन्छ। लास्ट थकित छौँ सबैजना। दिदीले चाहिँ अहिले चाहिँ अमिलो खाइरहनु भएको छ, तर यसरी अमिलो चाहिँ खानुहुन्न झन्।
खानै पऱ्यो नि भाइ, हिँड्नु सकिने
ल अहिले चाहिँ यसरी छ, बादलै बादल छ। यहाँबाट लगभग हाम्रो कति मिटर, लगभग 100 मिटर पछि त, 100 मिटर नै होइन, 50 मिटर पछि त हामीले मान्छे नै देखेको छैन है।
ए पानी
त्यस्तै एकैछिनमा हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि यस्तो कुहिरो छ, अति दामी तरिकाले हजुरहरूले आएर एकचोटि भिजिट गर्नुपर्छ, अति दामी अति दामी छ है।
तातो पानी छ
यहाँबाट हाम्रो 3 घन्टा जति लाउँछ भने के हुन्छ हेरौँ है त।
पानी खाँदा नि यस्तो भन्ने भए
ए वाट्सअप, रोहित दाई हुनुहुन्छ, साउट आउट हाम्रो रोहित दाई। के छ रोहित दाई?
एकदम ठिक छ।
अहिले
It's a feel tired. अब सुपर नुवाकोट।
चाहिँ हामी सुपर नुवाकोटमा हाम्रो होइन, खत्रै बादलै बादल देख्न सक्नुहुन्छ, अति दामी छ है ठाउँ चाहिँ। हजुरहरू नै आएर एकचोटि
अब ल just 45 minute.
Check check, हाम्रो दिदीहरू नै आइरहनु भएको छ।
स्लो बाटो हिँडेर आयो, अब धेरै त छैन, अब 45 मिनटमा हामी पनि पुगिन्छ आनन्दले।
लास्टै पछि भ्लगिङ गरेर होला, खालि लेन्समा हेर्ने ठाउँमा स्क्रिनमा हेरेर मेरो आँखा बाङ्गो भइरहेको छ। ल चरा आइरह है त्यहाँ हेर्नु। ल हल्का हल्का हिमाल देखिरह है खतरा तरिकाले। अझै फेरि अन्त पुग्ने छैन। महाकाटक छ है, जताततै हेर्नु यस्तो कुहिरो कुहिरो छ नि त होइन। अनि थाहा थिएन हो यताबाट चाहिँ के भन्छ अरे हिमाल देखिरहेको रहेछ कि। अनि म यसरी भ्लगिङ गरेको थिएँ भर्खरै, अनि ओए ल भन्ने बित्तिकै के साइको भइरहेको के, हिमाल देखेर अनि साइको भइरहेको थिएँ। भनेपछि भोलि त पागलै हुन्छ भनेर भन्नु दाइले है। भोलिलाई प्रतीक्षा गरिरहेको छु, ड्रोन नआएर लास्ट मिसिङ मिसिङ हुन्छ, तर एकदम मिठो भ्लग गराउँछु मैले। जय नेपाल। ल फाइनल्ली हाई क्याम्प आइसकेको छौँ। हाम्रो रोहित दाई दौडिरहनु हो, अल्ना दिदी त्यहाँ हुनुहुन्छ। वाट्सअप कान्छी दिदी, दिदीको बेहाल छ अति यस्तो खतरा साइको हुन्छ यार हिँड्दा हिँड्दा त, तर अति दामी। ल
Finally we are coming destination Bardi Himal high camp.
हामी आइपुगेछौँ।
Its high is 3550 होइन।
अब यहाँ यस्तरी सुत्दिने हो, अति थकेला हेर्नु।
थकित छ।
यहाँ आएपछि मजा छुट्टै छ कि, बाटोमा जति दुःख छ होइन, हिँडेर जति दुःख पाइन्छ नि, यहाँ माथि आएपछि त्यो ड्याम केयर नहुने, त्यो बालै नहुने रहेछ कि। झन् त्यो हिमाल हुन्छ नि, हिमाल देख्नुहुन्छ नि हजुरले होइन, अनि त्यसपछि त दिमाग पागल हुन्छ कि हजुरको। अहिले त के देखेँ, अघि घाम लगाएर अलिकति टुप्पो मात्र देखेको थिएँ होइन, पागल हो कि त्यति देख्दा त। हुन त अब हामी त्यति हिमाल देखिन होइन, चितवनबाट त्यस्तो झ्याप्पै देखिन्न, तर पनि हजुरहरू यहाँ आएर एकचोटि हिमाल मात्र त्यो हुन्छ नि, जब घाम पर्छ अनि त्यसको मोती जस्तो टल्किन्छ नि होइन, पुरै त्यसको ग्लेसियरहरू यताउता यताउता, त्यही त साइको हुन्छ कि। हजुरहरू एकचोटि आउनु है, अति दामी छ लाइफमा एकचोटि त। जे होस् नेपालको धेरै ठाउँहरू घुम्न छ, यो पनि एक पर्छ होइन, अति दामी छ ल। पागल हो, पागल पागल हुन्छ यार यहाँ आएर, जति खिचे नि जति हेरे नि रहर कहिले मेटिन्न। यहाँ दाइहरू खेलिरहनु। अहिले हामी यति मिटरमा छौँ, 3550। ढुक ढुक ढुक। ल फाइनल्ली हामी हाम्रो रुममा आइसकेको छौँ र यहाँको चाबी हराएको कारणले गर्दाखेरि दाइहरूले चाबी फुटाल्नलाई एकदम मेहनत कडा गरिरहनु भएको छ र उताबाट हाम्रो दाइ चस्मा लगाएर हिरोको इन्ट्री गर्दैछ। Welcome to
दाइ, म देखिन्छु। नाचिन्छु म चाहिँ।
ल चितवन।
हेलो।
Hey what's up beautiful fams, Rohit दाई हुनुहुन्छ, साउट आउट टु रोहित दाई। पछाडि हिमाल देखिरहनु भएको छ है हजुरहरूले,
Yeah. Look at this beer, it's awesome, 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 दामी हो।
अति दामी छ है। दिउँसभरिको थकै, दुई दिनको थकै एकैछिनमा मेट्यो कि एकैछिनमा मेट्यो।
Yeah.
रुमभित्र बसिरहेको थियौँ है, सब चिचाउनु किन स्यालहरू चिचा भनेर हामी निस्कँदा हामी पनि स्यालभन्दा कम हुन परेन है, हामी पनि चिताउँदा चिताउँदा पागल भइसक्यौँ। भोलि बिहान झन् कति दृश्य त्यो हेर्ने हो, साइको हुन्छ है। यति मिठो चिसो हावा खा, यति मिठो चिसो हावा खा। अनि thanks त्यो हाम्रो एउटा दाई हुनुहुन्छ, म भोलि भेटाउँछु न त अहिले एकैछिनमा भेटाउँछु। त्यो दाईको म्याभिक मिनी 2 नै आएर रहेछ कि होइन, अनि त्यो दाईले चाहिँ अनि केबल दिनुभयो, त्यही कारणले गर्दा हामीले उडाउनु पायौँ होइन दाई।
हो, I'm so एउटा कुराले त हाम्रो लकी पनि हो कि त्यसरी हामी एउटा मान्छे भेटियो होइन, एउटा क्याप्चर गर्नु पायो मोमेन्ट।
यस्तो कि हजुरले मनदेखि चाहनुभएको छ भने त्यो काम जसरी पनि पुरा हुन्छ भने जस्तो हो कि होइन?
ल आजलाई यति, एकदम मौसम चिसो छ।
यति
ल so guys stay tune.
Stay tune, stay tune, दृश्य हेर्नु होला।
Okay, यस्तो लाइटिङ।
ल अहिले हामी रुममा आएको छौँ। हामीलाई साइको गराउनलाई हिँडाइ मात्र साइको थिएन के होइन, हिँडाइ मात्र साइको थिएन, हाम्रो यो हिमालले गर्दाखेरि हाम्रो हिँडाइको साइको पनि सबै साइको गराइदिइसकेको छ। साउट आउट हाम्रो सबैजना। बाहिर यति जाडो छ, सायद 9-10 नै होला है, त्यतिसम्म घट्यो होला, यस्तो जाडो छ। तर त्यो जाडोमा बस्न नि छुट्टै मजा छ कि, बेग्लै छ कि बेग्लै। ल
लास्टै के आनन्द।
हाम्रो रुममेटहरू हेर्नु छ हो नि, सब पैसा यसैको लागि हो कि।
यही त हो नि यार, पैसा फाल्ने यसकै लागि त हो नि, यसकै लागि हो। त्यत्रो 2 दिन क्या त हिँडेर आउनु पऱ्यो त नि, यहीकै लागि त हो।
त्यही त, झन् भोलि कति बनाउने हो साइको, अब भोलि नै थाहा हुन्छ।
साइकल त भोलि देखिन्छ झन्। भोलि त यस्तो रमाइलो गर्दै जाने कि सबको सब 100% चार्ज गर है, किन भन्दाखेरि भोलि त यहाँबाट भिडियो टिकटक सिकटक फोटो सोटो सब मोबाइलबाट।
अब हामीले जे काम गर्दै थियौँ नि जम्मै साइको हुने काम थियो कि, लाइक नेपालमा अहिलेसम्म कसैले केही यस्तो गरेको थिएन जस्तो लाग्छ। हिमालमा गएर हुन्छ नि यो हाम्रो sky shot bomb, rocket bomb के 30 सर्टको थियो हाम्रो, हामीले त्यो पड्काएको थियौँ। मान्छेहरू सब चकित थिए, मान्छेहरू कता कताबाट बाहिरबाट हेरिरहेको थिए हुन्छ नि। हामीलाई पनि छुट्टै मजा थियो, छुट्टै।
बस अहिले चाहिँ हामी माथि हाई क्याम्पबाट माथि 1.5 घन्टा हिँडेर होइन यहाँ पुगिसक्यौँ। भ्यू पोइन्ट आउनु लाग्यो। अनि मेरो चाहिँ 81 छ, के भन्छ त्यसलाई, पल्स रेटै भन्छ कि होइन, अक्सिजन। मेरो चाहिँ 81 छ, दाइको 84 छ। हामीलाई गाह्रो भए जस्तो चाहिँ हल्का हल्का महसुस भइरहेछ। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ अनि हाम्रो दाइहरूले गर्दा एकदम सजिलो पनि भइरह। अनि कसैले केही नलाग्यो कि बट्टा बट्टा किने त्यत्रो होइन, सपिङ टन्नै गरेँ, ल्याउन केही सकेन। अनि दाइहरूको कफी रहेछ, अहिले कफी टक्क गराएर खाँदैछौँ। ए दाइले त चारचोटि बग्यो होइन, त्यही त ओ हिम्मत हाल्नुहुन्न, त्यही हो।
फाइनल्ली बल्ल तल्ल भ्यू पोइन्टसम्म आइयो। बहुत चिसो छ यहाँ। उता देख्न सक्नुहुन्छ त्यो माछापुच्छ्रे हो, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल। त्यहाँबाट चाहिँ सनराइज भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सनराइज हेर्न सक्नुहुन्छ। 200 रुपियाँ तिरेर चिया खाइयो, शरीरमा बल्ल केही तागत आयो जस्तो लाग्छ। यहाँ सब थकान मेट्नको लागि यो हिमाल नै काफी छ। हेर्न सक्नुहुन्छ यो हिमाल। फाइनल्ली सनराइज हुँदैछ यहाँ। अझै हाम्रो टोली कहाँ छ मलाई अत्तो पत्तो छैन, स्योर फायर हुन्छ होला सब। मेरो मोबाइल अफ छ, म एकचोटि अन गरेर कहाँ छ उनीहरूलाई कल गर्नेछु। 100% फायर हुनेछ मेरो टोलीहरू। नेटवर्क पनि दिँदैन यहाँ फेरि, यस्तो छ। फाइनली हाम्रो दारुचोकको दाइ सुभाष दाइलाई यहाँ देखेको छु यहाँ।
ए हेलो हेलो सुभाष भाइ,
दाइ हामी कुन टोलीसँग आउनुभयो तपाईँ?
यहाँ हामी सबै यही धौर्चोकै टोली हो नि।
दारुचोक टोली। मैले त हजुरलाई मात्रै चिन्छु त।
हिजो बहुत रमाइलो भयो नि यार, हिजो बहुत रमाइलो भयो नि, धम्का गरेर नि तिनीहरूले त यार।
यहाँ पड्काउनु पर्ने खास फेरि है। ठिक छ ठिक छ,
धौर्चो भाइ आएर पुरै यहाँ मर्दिनमा धम्का गरेर हिजो बहुत रमाइलो भयो।
ठिक छ। दाइलाई भेटेँ, खुसी लाग्यो एकदम।
आयो खुसी लाग्ने भयो एकदम।
हामी सनराइज हेर्दैछौँ।
हेर्दैछौँ।
भ्यू पोइन्ट बल्ल हिमालमा घाम ठोकिँदैछ। हाम्रो माछापुच्छ्रेमा पनि घाम ठोकिँदैछ बल्ल है। घाम ठोकिँदाखेरि त सेतो हिउँ हल्का रातो रातो हुन्छ। हाम्रो रोहितलाई लेक लागेछ, त्यही भएर हाम्रो टोलीहरू आउन ढिलो भएछ। म जस्ट अगाडि आएँ अलि पहिला। बल्ल हाम्रो लप्सन भाइ आयो। बाबु तिम्रो साटो अघिको सबै भ्लग मैले बनाइदिएछु है। ल
बस अति दामी यार, बाटो हिँड्दा हिँड्दा साइको भयो। अक्सिजन लेभल त मेरो 81 अनि हाम्रो रोहित दाईको 84 छ। हामी आउनलाई यति कठिनाइ भयो तर मजा छुट्टै भयो। तर हिमाल देख्ने बित्तिकै वाउ छ होइन।
ए ल मैले अब क्यामेरा तिमीलाई टेक ओभर गरेँ। ल ल
ल अहिले चाहिँ हामी यहाँ टक्क मार्दी हिमालको माथि आइपुगेको छौँ होइन।
मोबाइलबाट सानो
यहाँ सानो हिमाल देखेको चाहिँ मार्दी हिमाल भइहाल्यो। अनि यो अन्नपूर्ण कुन हो रे? अन्नपूर्ण होइन, यो माछापुच्छ्रे, यो अन्नपूर्ण होइन। सब पैसा यसैको हो। दुःख अति छ तर मजा नि धेरै छ। Welcome to Mardi Himal, Jay Nepal. हेर्नु यहाँ, हेर्नु कति खुसी हुन्छ हजुरहरूले आउनुपर्छ अति दामी तरिकाले। यहाँ आएर बस्नुको मजा छुट्टै छ। अब यहाँ हामी एकैछिन बसिन्छ, टाइम स्पेन्ड यत्तिकै गरिन्छ। अरू मान्छेहरू हुनुहुन्छ होइन। अब हामी हाम्रो टिमसँग 8जना छौँ होइन। अब हामी एकैछिन बसेर फेरि हामी मुनि जान्छौँ। त्यतिखेरसम्म हजुरहरूले यो दृश्य चेक गर्नुहोस्।
यहाँ पानी लिन आएको। के छ दिदी हालखबर? सन्चै हुनुहुन्छ?
सन्चै।
ल ल नि यहाँ पानी मलाई यहाँ पानी लिन आएको। कसरी छ पर लिटर?
पानीको यो मनतातो हो के अरे है?
हजुर।
200 दिनु न।
मसँग त गोजिया 150 मात्र ठ्याक्कै।
कति?
150।
ल ल ल,
दिदीले हामीलाई मिलाएर।
150 हो के अरे? ए 100 रुपियाँ हो कपको। यहाँ कति कप जान्छ हेर्नु त, हिसाब गर्नु तपाईँहरूले।
हजुर हजुर, खै मिलाएर राखिदिनु न, अब भइहाल्यो नि। हाम्रो दिदी राम्रो दिदी होइन, सानो
लौ
के भन्छ यसलाई, यस्तोलाई
टिसप।
टिसपमा दिदीले यसरी गर्नु हो। यो धुवाले चाहिँ अति कोठा पुरै टोटल्ली भरेर अलिक गाह्रो भएको छ है दिदी। के छ यहाँ पानी कसरी लिनुहुन्छ हजुरहरूले?
पानीमा के अरे हाइकिङबाट बोक्ने हो।
ए हाई क्याम्पबाट? त्यो ट्याङ्की नै है? ट्याङ्की कति लिटरको ट्याङ्की भरिरहनुहुन्छ?
त्यहाँ 5000 500 लिटरको होला नि, भरेर बोकेर ल्याउने हो कि तलबाट गिलिनमा भर्दै ल्याउँदै गएर हाल्दै गर्ने।
ए ग्यालिनमा बोकेर है?
पानी पाउँदैन नि त यहाँ, त्यही भएर।
हजुर हजुर, त्यही त।
नले साथ त्यो।
ल हाम्रो कान्छा यहाँ छन्, हजुरको छोरा।
छोरा हो।
यिनी त अघि नै हामीसँग है हाई क्याम्पबाट हामीसँगै त आएको नि। ए खतरा।
हिँड्न नसकेर मैले छोडिराखेर आएको कि
ए ल ठिक छ ठिक छ। ल दिदीले यहाँ भरिदिनु भएको छ अति दामी तरिकाले।
भरिसकेँ।
पानी यहाँ तिर्खा लाएर अति भएको थियो। अनि यहाँ दिदी हुनुहुन्छ सौट। दिदीको नाम
मेरो नाम जानिता तामाङ।
जेनिता तामाङ दिदी आउनुहुन्छ। हजुरहरू यहाँ आउनुभयो भने टक्क पानीको लागि चाहिँ यहाँ दिदीसँग सम्पर्क गर्नु होला। के छ पानीसँग अरू चियाहरू के छ?
पानी, चिया,
ए तातो चिया त, के अरे पानीको चिया त होला नि त्यो त। अब पानीलाई ल्याउन अलिक सम्भव छैन भनेपछि, गाह्रो छ भनेपछि अब झन् दुध त गाह्रै हुन्छ, त्यही कारणले गर्दाखेरि।
तर छ दुध पनि छ, ब्ल्याक कफी पनि छ।
ए त्यही त। तर पर कपलाई चाहिँ 100 रुपिस है एकजनालाई। तर दिदीले मलाई माया गरेर ल ल यो थर्मसमा चाहिँ कति जान्छ आइरहनु है। दिदीले मलाई कति एक जग भनौँ ल, एक जग थियो, दिदीले मलाई मिलाएर 150 गरिदिनुहोस्। हजुर आयो भने त 200 दिनुहुन्छ है फेरि।
100 कपको, एक कपको 100।
कपको चाहिँ 100। ल धन्यवाद दिदी।
धन्यवाद।
ए बस्छ बस्छ, के छ दिदीहरू हालखबर?
ठिक छ, हामीलाई एकदम रमाइलो लागिरहेको छ। हामी टिकटक बनाउनु लाग्यो, बनाउनु दिँदैन।
ठिक छ।
हामी ग्रुपमा टिकटक बनाउनु हिमाल देखाइदिन्छ।
ल ठिक छ। हाम्रो अनिला दिदी हुनुहुन्छ, मेरो कान्छी दिदी है।
आइज
यो मार्दी हिमाल अघि नै भनिसकेँ। अनि यो अन्नपूर्ण होइन, अनि यो चाहिँ हाम्रो ए माछापुच्छ्रे।
अन्नपूर्ण माछापुच्छ्रे। ल यहाँ बस न।
ल ल ठिक छ है।
माछापुच्छ्रे सिलको पानी भन्ने ल मलाई।
ले होइन, म तिमीलाई एउटा कस्तो राम्रो गीत छ
यहाँ सुभाष दाई हुनुहुन्छ, साउट आउट हाम्रो सुभाष दाई है।
यस
अनि रोहित दाई र हाम्रो अशोक दाई उता हुनुहुन्छ।
ए अशोक, अशोक यहाँ आउन। ग्रुप बनाउँदा बनाउँदा यहाँ बस न, गीत आउँदैन।
अति दामी अति दामी भइरहेछ है। जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। So alright guys, we are here है। अब चाहिँ हामी घर जान लाग्यो। अनि कस्तो भयो दाइ?
एकदम रमाइलो भयो होइन। मिल्छ भने यो हामीले छ नि रिस घमण्ड अनेक हुन्छ नि हामीसँग भित्रको यो नकारात्मक ऊर्जाहरू, त्यो सबै त्याग्नको लागि एकचोटि यहाँ आउनुपर्छ। म पटक पटक यस्तै भिजिट गर्नको लागि यो नकारात्मक ऊर्जाहरू टाढा राख्नको लागि म आउने गर्छु होइन। यदि मेरो पनि कति साथीभाइहरू एकदम आक्रामक हुने गर्छ होइन, त्यो सबैलाई हटाउनको लागि तपाईँहरू पनि आउनु होला। विशेष गरी तपाईँहरू, अरू त अब प्रकृति प्रेमीहरू त आइ पनि राख्नुहुन्छ, विशेष गरी मेरो साथीभाइहरू जुन एकदम एग्रेसिभ भइरहेको छ नि, उहाँहरू चाहिँ आउन जरुरी छ, जरुरी छ, जरुरी छ। म पनि आएको त्यही कारण हो। यो नकारात्मक सोच र एग्रेसिभ मोड चाहिँ म हटाउन चाहन्छु, त्यही भएर म आएर यो हिमाल पहाड हेरिरहेको छु, छुट्टै आनन्द हुन्छ यहाँ। यो मेरो फिलिङ्स हो। हस्, धन्यवाद।
त्यही त दाइ भनेअनुसार होइन, मान्छेहरू आफ्नो आफ्नो पर्सपेक्टिभले आएको छ है। कसैले नेचर लभ गरेर नेचरमा आउँछन्, कसैले आफ्नो स्ट्रेसहरू कम गर्नलाई आएको हुन्छन् होइन। त्यसरी नै अब कसैले होइन म नेपालै घुम्ने हो होइन। अब हुन्छ नि त कतिपय ठाउँहरूमा यस्तै यस्तै ठाउँहरू, कतिपय ठाउँहरू जानुपर्ने ठाउँहरू नै हुन्छ होइन। अब एक दिन अब टाइम त कोहीसँग हुन्न, टाइम जति फुर्सद गराए आफूलाई त्यति टाइम मिल्ने हो। त्यस्तै अब हामी नि टाइम भन्दा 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 अहिलेसम्म यत्रो महिना कुर्दा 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 पागल भएर बसिरहेको थियो। हुन्छ नि त एक दिन निस्क्यौँ भनेर अनि निस्केको। सो अहिले चाहिँ अब हामी आफ्नो गन्तव्यतिर फेरि लाग्दैछौँ।
ठिक छ है तिम्रो?
सो बाई बाई मार्दी हिमाल। तर मजा छुट्टै छ, मजा छुट्टै छ। हजुरहरू पनि एकचोटि आउनुहोस् है, अति भयो।
Thanks, thank you. And what's your name?
Dean.
Dean.
Yeah, nice meeting you too.
I'm Subas.
Hey, Dean.
Yes.
Nice to meet you, man.
Okay.
I wish I knew what I was doing because I could have got some good shots, but I got it up in the air, and it's nerve-wracking too with people watching too.
Yeah. This is
Okay.
And when you're only had it for a couple days, you know, it's like, God, I'm just nervous, you know. So, and then this altitude too. I don't want it to fly away, you know. So I'd get it up into the sky, take pictures, and I'd like slice up off the mountain so you can't tell where I am. So, but yeah, so, but it was fun, man.
Okay. Okay, take care.
Take care. That's a nice camera, man.
Yes. Have a nice. So हुन्छ नि, हजुरले केही गर्छु भनेर मनदेखि नै चाहेर आउनुहुन्छ भने त्यो कुरा 100 सम्भव हुन्छ कि। हामीले यो ड्रोनको लागि यति पापड बेल्न परेको थियो, केवल घर छिर्दा छिर्दा पनि हजुरहरूलाई थाहा, तर पनि मुनि एउटा दाइहरू भेट्नुभयो यहाँ माथि हुन्छ नि, युएसबाट आउनुभएको रहेछ, लाइक कति दामी मान्छे हुनुहुन्छ होइन। त्यही भएर एकदम साँचो मनले सोच्नु जे कुरा नि 100 सम्भव हुँदैछ भन्ने आजै थाहा भयो नि होइन। मान्छेले कहावतमा त्यो हुन्छ नि, कहानीमा मात्र थियो कि, तर आज पुरा भयो कि। त्यही भएर सच्चा मनले जे कुरा पनि माग्नु 100 पुरा हुन्छ ल होइन। हो कि सुभाष दाइ होइन? हामीले साँचो मनले आएको थियौँ होइन, एकदम केबल हेर्न हामीले दुईवटा हामी पागल भएर कि ड्रोन उडाउनु नपाएर दुईवटा केबल काटेर जोड्दा पनि नभएको चिज हो नि त होइन। त्यही भएर हुन्छ नि, यस्तै रहेछ, फरिस्ता बनेर आउनु हो। ठिक छ ल। ल ठ्याक्कै हिमालय अगाडि छ। अनि त्यसपछि हामी म यहाँ छु र हाम्रो टिमहरू यहाँ हुनुहुन्छ। हामी हिँड्दा हिँड्दा पागल भएर यहाँ अहिले रेस्ट गर्दैछौँ। के छ दाइ?
I so feel so tired, so sad.
Tired भयो नि, टायर्ड भयो नि, टायर्ड भयो नि, जे भयो नि।
Stay awesome.
यहीँ बसेर धरी हेर्नु है, कस्तो आनन्दले हेर्नुहुन्छ। अनि त्यसपछि हामी यहाँ छौँ है, यहाँ बसेर हामी टक्कै हिमालको सुन्दरता हेरेर, तर चस्मा लाउनु पर्ने भयो कि, किनभने यस्तो टल्क्यो यस्तो टल्क्यो, सायद हामी एकैछिन मोतीबिन्दु नै हुनसक्छ सायद त्यस्तो। के थियो यो? के थियो यो?
सौरभ
के थियो यो? के थियो? के थियो? के थियो? के थियो यो? ल ठिक छ, जे भयो नि अब आनन्दले बस्ने। अहिले चाहिँ हाम्रो ब्रेकफास्ट हुँदैछ, अहिले 10:30 भयो। हिमालको सुन्दरता हेर्दै अनि त्यसपछि हिजो यति फन्नी मुभमेन्ट भयो कि, लाइक एउटा मिम्स चलिरहेको थियो नि त, सुस्मिता तिमी कता छौ सुस्मिता भन्ने होला होइन, म थाहा थिएन कि। अनि यो दिदीको नाम सुस्मिता रहेछ कि, कता न दिदी हाई गरिदिनु हजुरले।
हेलो।
अनि यो दिदीको नाम सुस्मिता रहेछ, मैले चिच्चाएँ कि एकचोटि होइन, सुस्मिता तिमी कहाँ छौ भनेर मैले फेरि यसरी कराएको थिएँ होइन। लास्टमा दिदीले त म यता छु भन्दा त म साइको भइरहेको एकैछिन होइन। त्यही भएर आफ्नै ग्रुपमा नि कोही यस्तो हुँदो रहेछ नि थाहा थिएन, मैले मेन्सन गरौँ सुस्मिता हजुरले पाउनुभयो भने यस्तै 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 सुस्मिता पाउनु भयो भने मेन्सन गर्नु है। अनि सो अब अहिले चाहिँ हामी ब्रेकफास्ट इन्जोय गर्दैछौँ होइन, घाम तापेर टक्क यताबाट दाइ आउनु।
भण्डारी खै त
खुट्टा कस्तो हो दाइ? ठिक छ नि होइन? बादलमाथि बसेर हिउँलाई होइन हिमाललाई हेर्दै
हिमाललाई नजर जुराउँदै।
ल
हिमाल सँगसँगै हामी पनि हाँसेर राम्रै।
खै हाँसिदिनु त।
म पनि हाँसेँ हिमाल सँगसँगै।
ओके ल।
कान्छीलाई नि पुरी भएन हो।
ल अब चिया खाँदैछौँ।
ए यो पुरी कसले फालेको?
कसले फालेको पुरी? कसले फालेको?
भाइ यसमा चिया हालिदियो मेरो बनाऊ।
ल दिदीले चम्चाले पुरी खाँदैछन्, ए सरी चिया खाँदैछन्।
के होइन के यसभित्र
खाँदैछन् रे बोलेको हेर त।
ल यसमा हालौँ कान्छी।
साथी सुगर हाल प्लिज।
सुगर हालिसके कतिचोटि हाल्ने हो र?
सुगर एकदमै कम भयो।
मुखै घोत्ताइदिनुहोस्।
त्यहाँ घोलेकै छैन अनि
घोलै छैन त अनि यत्रो उस हुन्छ त।
मलाई हो।
ल यसो सुगर छ है।
मलाई पनि ल्याऊ।
ल
त्यो चम्चा चाहिँ गरे।
सुगर हाल्दै हुनुहुन्छ।
यो साथी त डेन्जर।
यहाँ दिदी हुनुहुन्छ, दिदीले अलिक सन्चो छैन जस्तो लाग्यो हो दिदी।
बादल डाँडा कट्नु पऱ्यो नि लो बेस।
उताबाट दिदीलाई चिया आउँदैछ, अलि धेरै सुगर खानुहुन्छ अरे, म नि एकचोटि ट्राई हान्छु।
बाटो डाँडा त भनेपछि बादल डाँडा आउँदा जो बादल डाँडापछि बल्ल लोबे
अदुवा हालेर खाएको। आमामामा अहिलेसम्म मैले यस्तो चिया के अरे चिया त होइन, चिया खाएकै थिएन है।
कहाँ थियो त्यही हो। त्यहाँबाट
ल दिदीको है, ल चेयर्स हानौँ न त दिदी भाइ रक्स।
साथीहरू उता चम्चा ल्याउनु त।
के भन्छ भने हामी लो क्याम्प गर
अनि दिदी चाहिँ को हो भनेपछि ठ्याक्कै होइन, म चाहिँ सानैदेखि नर्सरीदेखि नै पढेको मेरो एउटा साथी छ अभिषेक पौडेल भन्ने होइन, उसको दिदी चाहिँ हाम्रो अल्ना पौडेल हुन्छ। मैले चाहिँ कान्छी दिदी भन्छु, बाँकीहरूले खै के के भन्छन् थाहा भएन।
चिनी नै आएन।
चिनी नै आएन है, काम छैन कि ममता दिदीको।
मेरो चम्चा कुन हो रे?
ममता दिदी हजुर चिनी थपे, छ्या चिनी हाल्न नि छुच्चो गर्नु है ममता दिदीले त।
चिनी मैले त्यसलाई
म त घोलेर देखाउ होला भनेर सोचेको थिएँ कि।
घोल्नु पऱ्यो नि त नानी।
ममता दिदी के बोल्दिनँ,
के बोल्दिनँ, जसरी मेरो भिडियो आउनु पऱ्यो त्यही हो,
तिमीलाई सुगर चाहिन्छ कान्छी?
यस्तो छुच्चो चाहिँ गर्नु भएन है। फोटो अर्काको चिया चिनी थियो,
जताबाट पनि म चाहिँ आउनु पऱ्यो,
घुमाउने कुरो
पैसा त गाह्रो छ।
जसरी भए पनि
ए भिडियो विकमा आउला उता।
भिडियो फोटो जे तिमी बिजी हौ किन?
गाइज हेर्नु म जस्तो हुनपर्छ कि है। मेरो लागि हेलिकप्टर आइसक्यो लिनलाई, खै कता छ? एकैछिन अब म हेलिकप्टरमा जाँदैछु, हजुरलाई म हेलिकप्टरको भ्यूहरू देखाउँछु है। साउट आउट हाम्रो दिदीहरू, म दिदीहरूलाई त हिँडाएर बोलाउने सोचिरहेको
खाँदै खाइएन
अलिकति।
बेस क्याम्पै पुऱ्याए जस्तो छ यार त्यहाँनिर।
छ्या
माथि IT base camp के गरेर ल्यान्ड गर्छ?
मलाई लिन अहिले पछि आउँछ अरे ल, अहिले म हिँड्दै गर्छु त्यस्तो। सो अल राइट गाइज, अहिले चाहिँ हाम्रो प्याकिङ चलिरहेको छ होइन, सबैजना प्याकिङ हान्दै हुनुहुन्छ। के छ दिदी हालखबर?
ए मलाई त केही भएकै छैन।
दिदी चाहिँ रेडी भइसक्नु भएको छ, अनि यहाँ दिदी हिँड्न रेडी भइसक्नु भएको, दाइ त झन् निस्किसक्नु भएको छ। सुहास दाईको हल्का हालत खराब भएर पल्टिरहनु भएको छ होइन, दाइले निम्स खानु भयो भर्खरै। अनि अब हामी यताउता गरेर अब निस्किन्छौँ एकैचोटि। अब कि त पोखरा भेट्छ नत्र कता देखिन्छ।
हाम्रो नि हालत खराब छ नि,
यता हिँड्दा, यता हिँड्दा,
हाम्रो नि हालत खराब।
यही हो छुच्ची दिदी, यही हो है, सबले चिन्नुहोस्।
सुन त भाइ, तिम्रो सुभाष भाइको त
सुस्मिता, सुस्मिता
दिदी भन दिदी।
ल ठिक छ है। यो दिदीको बहिनी होइन,
होइन मेरो दिदी हो।
छुच्ची दिदीको छुच्ची दिदी। ल अब निस्किन्छ हामी अब एकैछिनमा। के के हुन्छ अब, लाइक लास्ट सन्चो नहोला जस्तो पनि भइरहेको छ सबलाई। ट्याक्क टुकुर म अब क्यामेरा बन्द गरिदिन्छु, म भ्लग गर्ने मोडमा छैन। अब एकैचोटि उता गएर भेटौँ है त। ल गाइज, हि हा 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 गाइज, अहिले चाहिँ हामी लो क्याम्पको बेस क्याम्प, ए लो क्याम्पको बेस क्याम्पै भन्छ, लालीगुराँसमा बसेर दाइलाई सर्किसक्यो। अहिले चाहिँ हामी ऱ्यामेन खाएको छौँ है, हेर्न सक्नुहुन्छ।
So spicy man.
जाडो महिनामा तातो खाना एकदम अति नै दामी हुन्छ होइन। त्यसरी उता दिदीहरू नि बसिरहन्, मुख रसायो।
यो हो के मजा।
म नि अति दामी तरिकाले ग्यास हान्छु। पछाडि हेर्नु सक्नुहुन्छ खतरा कुहिरो ला, खतरा कुहिरो ला, कुहिरोमा टक्क डाइफ हान्नुपर्छ।
ममता नि कस्तो कुहिरो कुहिरो जस्तो।
सो गाइज यो रामेन चाहिँ don't try at this home मात्र थियो होइन, बाहिर पनि ट्राई नगर्नु होला। मुख भएर अति बिरो आउँछ, लाइक डेरी मिल्क र बिस्किट खाँदा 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 पागल हुँदैछ कि। अनि हाम्रो दिदीहरू त्यहाँ टिकटक गराउँदैछ, अनि यहाँ मलाई नि ए क्यामेरा चाहियो भनेर अब म जान्छु है। ल बाई, पछि फेरि भेटौँ ल अब लेक साइडतिर। सो अब अहिले अब हामीले रामेन सामेन खाएर अब सब टाका टुकुर गरेर फेरि प्याकिङ गर्दै हुनुहुन्छ दाइले। अनि अब हामी यहाँबाट हिँड्दैछौँ। यहाँबाट सायद 3-4 घन्टा हिँड्नुपर्छ भनेको छ। यति हिँडिसकेपछि चाहिँ अनि हामी पुग्नेछौँ। ल यति नै छ अहिलेलाई है। ल सब दिदी दाइहरू अब घरतिर प्रस्थान हुँदै हुन लागेको अवस्था होइन। अनि ल अब हजुरहरू राम्रोसँग जानु। अब
जे होस्, आजसम्मको यात्रा रमाइलो थियो अनि एकदम थकित पनि थियो। आज हामी यो पोखराबाट चाहिँ चितवन लाग्दै थियौँ।
के थियो?
त्यही हो, हाम्रो इन्डिङ यहीँसम्म थियो।
4 दिनको ट्रिप भयो होइन, मेरो चाहिँ फर्स्ट टाइम दिदीहरूसँग भयो, अति नै अविस्मरणीय टाइपको भयो होइन। अब ट्रेक भनेको मेरो फर्स्ट ट्रेकै थियो होइन। यसरी नै छ।
तैँले हाम्रो सिधै
अब आउने दिनहरू नि यसरी नै हान्न पाऊँ। ल दिदीहरू राम्रोसँग जानु है हजुरहरू। ल बाई, टेक केयर।
बाई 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 बाई, एकदमै रमाइलो भयो। ल यो भ्लग चाहिँ छिटाउनु पऱ्यो है, त्यही कुरा हो, अरू केही छैन हाम्रो।
बाई। ल
ल ल फेरि पनि राम्रोसित जाऊ ल है है ल
अघि त्यो मनबाट भनेको रहन्छ क्या, फेरि फर्केर आउनु पऱ्यो।
होइन
हाम्रो साइतै बिग्रियो नि त आज। Bye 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 Pokhara. Bye bye.
यता जाने होइन,
अब हामी जान लाग्यो है भाइ, नर।
कता फेरि यता जानु लाग्यो? ल ल ल ल ल घुमे
ल दाइ र म यहाँ हुनुहुन्छ, दाइ र म यहाँ छौँ। अब हामी चाहिँ सायद यहाँबाट बागलुङ जान्छौँ।
राम्रोसित जाऊ है।
6जनालाई बाई गरेर। ल दाइ बाई।
बाई।
अर्को एबिसी चाहिँ अलिक खतरा रमाइलो गर्नुपर्छ एबिसी चाहिँ है।
दाइ र म यहाँ छौँ। अब दाइ र म चाहिँ यहाँबाट बागलुङ जान्छौँ। सायद मिल्यो भने चाहिँ यहाँबाट हाम्रो के अरे
हामीहरू हाम्रो गन्तव्य नै थाहा छैन, हाम्रो गन्तव्य कहाँ जान्छ के गर्छ हामीलाई केही फिक्स छैन होइन। समय लिएर परिस्थितिले जता जता लैजान्छ हामी त्यति जान्छौँ।
अहिलेसम्म जहिले पनि खालि अनप्लान अनप्लान हुन्थ्यो जिन्दगी, आज पनि अनप्लान तरिकाले नै भयो होइन। अब हाम्रो सायद मनाङ मुस्ताङ जाने नि सोच छ, अब दाजुभाइको के हुन्छ है, अब फिक्स छैन तर मेबी पोसिबल है। ल आजको भ्लग चाहिँ यहीँसम्म थियो, एन्डिङ। जय नेपाल। ल दिदीलाई धन्यवाद, दिदीले यहाँ खाना ल्याइदिइसक्नु भएको छ। सुहास दाइ हुनुहुन्छ। अब चाहिँ हामी टक्क यहाँ पोखरा त्यही फेवाताल छेउमा बसेर टक्क खाना खाँदैछौँ है। दाइ र म सौरभ टु सुहास दाइ।
अब यार सानिन्छ यार।
के छ अझ के सोध्न सकेको छैन, कहाँ बस्ने आज, यहाँ बस्ने कि के गर्ने कि बागलुङ जाने कि उता के अरे मुस्ताङ जाने कि, साइको भइरह है। सोद्धा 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 अब 4 दिनको थकाइ छ हामीसँग, प्लस अब यिनीहरू सोद्धा सोद्धा हालत खराब भयो। अहिले मासु भात गङ्गो हान्नुपर्छ।
थकै छौँ हामी।